मिराज ढुङ्गानाको पत्रकार सम्मेलनमा होहल्ला,
है, मेरो नाम चलाउनु भयो, गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सर अझ म तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला।
आज के के भयो अनि पार्टी खोले त? यस विषयमा संक्षिप्त जानकारी आजको यस भिडियोमा। दर्शकवृन्द, जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका मिराज ढुङ्गानाले नयाँ बानेश्वर स्थित एभरेस्ट होटेलमा पार्टी घोषणाका लागि पत्रकार सम्मेलन गरेका थिए। यद्यपि उनले आज नै पार्टीको नाम भन्ने घोषणा गरेका छैनन्। सम्मेलनमा मिराज र उनका समूहका केही सदस्यहरूको उपस्थिति रहेको थियो। उनले आयोजना गरेको पत्रकार सम्मेलनमा होहल्ला मच्चिएको छ। पत्रकार सम्मेलनमा एकजना पत्रकारले कडा प्रश्न सोधेपछि एक्कासी होहल्ला मच्चिएको हो। प्रश्नकर्ता पत्रकारले उनलाई पार्टी खोलिसकेपछि जनताको मत दुरुपयोग भए गोली हान्ने आशयको प्रश्न सोधेका थिए। त्यसपछि मिराज र उनको समूहले ती पत्रकारको प्रश्न सोध्ने शैलीमा आपत्ति जनाएका थिए। त्यस्तै केही पत्रकारले एभरेस्ट जस्तो महँगो होटलमा कार्यक्रम आयोजना गर्ने पैसा कहाँबाट आयो भन्ने प्रश्न गरेपछि पनि केही समय पत्रकार सम्मेलनको वातावरण अशान्त भएको थियो।
तपाईँले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँको पर्सनल पैसा हो? यसको पनि कुरा क्लियर गर्नु पर्यो।
यसको जवाफमा मिराजले पत्रकार सम्मेलन गर्ने सुविधा सित्तैमा पाएको जवाफ दिएका थिए।
उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन। उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु।
मिराजको बेनामी पार्टीले चुनाव नलड्ने। जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका मिराज ढुङ्गानाले नयाँ बानेश्वर स्थित एभरेस्ट होटेलमा पार्टी घोषणाका लागि पत्रकार सम्मेलन गरेका छन्। सम्मेलनमा मिराज र उनका समूहका केही सदस्यहरूको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनमा मिराजले पार्टी खोले पनि निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। उनले आफ्नो समूहको बटम लाइन नै प्रत्यक्ष निर्वाचित कार्यकारी रहेकाले तत्कालीन अवस्थामा निर्वाचनमा सहभागी नहुने बताएका हुन्। उनले जेनजी अभियन्ताहरूलाई एकमुष्ट बनाएर संगठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागि परेको बताएका छन्। उनले जेनजी अभियन्ताहरूलाई एकमुष्ट बनाएर संगठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागि स्पष्ट पारेका हुन्। उनले निर्वाचनमा भाग लिनका लागि मात्रै दल खोल्न नलागेको दावी गर्दै आफ्नो बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो प्रमुख मुद्दा भएको उनको भनाइरहेको छ। उनले जेनजी अभियन्ताहरूलाई एकमुष्ट बनाएर संगठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागि स्पष्ट पारे। ढुङ्गानाले भने, बटम लाइन पूरा नभई हामी चुनावमा जान तयार छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, यसलाई सुन्नै पर्छ, यो बिना कतै पनि जानेवाला छैनौँ। उनले पार्टी खोल्नुको अर्थ चुनाव लड्न नभएको जिकिर गर्दै संगठित भएर अगाडि बढ्नका लागि निर्देशन कसले दिने भन्ने स्पष्टताका लागि यो कदम चालिएको बताए। हामीले राजनैतिक पार्टी खोल्नुको अर्थ निर्वाचनमा जानु कदापि होइन, यो प्रश्न होस्। आधिकारिक हुनलाई भिड भएर मात्रै त देश विकास हुँदैन। आधिकारिक त हामी हुनु पर्यो, कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासका लागि, कि त राजनीतिक दल खोल्नु पर्यो, त्यो बाहेक त हुलमुल मात्रै हुन्छ, उनले भनेका थिए। यता मिराजको पत्रकार सम्मेलनमा शहीद परिवारका माग राखेर एकजना युवक उभिएका छन्। जेनजी युवा मिराज ढुङ्गानाले शनिबार काठमाडौँमा आफूहरूका माग र मुद्दाबारे जानकारी गराउन पत्रकार सम्मेलन आयोजना गरेका थिए। पत्रकार सम्मेलन मार्फत उनले दल घोषणा गर्ने भनिएको थियो। यद्यपि दलबारे औपचारिक रूपमा कुनै घोषणा गरिएको छैन। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा हुनुपर्ने ढुङ्गाना लगायतका अगुवाहरूको तर्क रहेको छ। यही माग पूरा नभए आफू निर्वाचनमा समेत सहभागी नहुने ढुङ्गानाले बताइरहँदा यसैबीच एभरेस्ट होटेलमा आयोजित पत्रकार सम्मेलनमा एउटा नयाँ दृश्य देखियो। ढुङ्गानाको पत्रकार सम्मेलनमा एक युवा कालो चस्मा र मास्क लगाएर देखिए। उनले आफ्नो छातीमा एउटा सेतो कागजमा प्लेकार्ड बोकेका थिए, जहाँ लेखिएको थियो, मेरो आत्माले कहिले शान्ति पाउने। नजिकै ती युवाले शहीद परिवारका माग भनेर 7वटा बुँदामा केही माग राखेका छन्। जेनजी आन्दोलनमा गोली चलाउने माथि छानबिन कहिले, निशुल्क शिक्षा उपचार, साथै रोजगारीको व्यवस्था, प्रत्यक्ष राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री लगायतका माग राखेर उनी उभिएका छन्। यसरी यहाँ उभिएका युवा हुन् इन्द्रजित साफी। आफ्ना मागबारे त्यहाँ उभिएका युवाको अन्य विवरण खुलेको छैन। जेनजी युवा मिराज ढुङ्गानाले पत्रकार सम्मेलन मार्फत दल खोल्ने घोषणा गरेका छन्। यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त यो विशेष भिडियो सामग्रीबाट हामी छुटिन्छौँ। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।